के हो के हो यस्तो पाराले त कसरी हुन्छ? कोही आउँदैछ सर, एकैछिन है। ओए कहाँबाट आयो?
दुबईबाट सर।
दुबईबाट।
हजुर।
ओहो, राजाको देशबाट आएको।
हजुर।
ल ल, अनि के ल्याएछ? के छ के छ?
केही छैन सर, यही कपडाहरू।
अनि सुन छैन?
छैन नि सर।
कस्तो छैन साँच्चै?
छैन अब साँच्चै हो।
अनि सुन नल्याइकन आउने त नेपाली एयरपोर्टको बेइज्जत गर्ने?
जम्मा 800 रुपियाँ स्यालेरीमा खान बस्नै पुग्दैन, कहाँबाट सुन ल्याउने? हामीले जस्तोले कहाँ सुन ल्याउँछ?
अनि यस्तो पारा भयो भने अध्यागमन विभाग कसरी चल्छ त?
खै सर, अब हामी त जान्दैनौँ।
नमस्ते नेताज्यू।
एकछिन एकछिन है, एकछिन।
नमस्ते नेताज्यू, के गर्दै हुनुहुन्छ त नेताज्यू?
नमस्कार। त्यही त हो, अध्यागमनको कविता लेख्दैछु, माइनस प्लस त्यही छ, के गर्ने?
हजुर हजुर हजुर, त्यो अस्तिको काम त राम्रै भयो। अब भोलि ठुलो टोली छ सर, त्यसलाई कुनै बाधा अर्चन नगरिकन सजिलै पठाउने व्यवस्था गर्नु पर्यो। तपाईँको आफ्नो भाग आइहाल्छ, तपाईँलाई थाहा छ नै छ होइन? अब तपाईँले त्यसको लागि पूर्व तयारी गरिदिनु पर्यो। भोलि गएर बाधा अर्चन आउनु भएन, टिकट धेरै महँगो छ।
त्यो त मैले बुझेँ हेर्नु भाइ, तर अलिकति कमिसन चाहिँ बढाउन पाए यसो अलिकति मिल्थ्यो कि?
हजुर हजुर, यो लटमा चाहिँ अलिकति सकिँदैन कि अर्को लटमा विचार गरौँला नि त।
एकदम टाइट छ नि त यतिखेर, देख्नु भएन, जताततै जताततै बदनामी मात्रै खेपिरहेछौँ।
टाइट त छ, हामीलाई पनि गाह्रो छ, हाम्रो पनि धेरैतिर मिलाउनु पर्छ।
यहाँ प्रेस कन्फरेन्स घरि के घरि के राख्नु परेको छ, हैरान छ हैरान छ, यहाँ सरुवा बढुवा सबै चलखेल भइरहेछ।
ठिकै छ, यो लटलाई यस्तै भयो, अब अर्को लटमा गरौँला नेक्स्टमा।
अलिक बढाउन पाए हुन्थ्यो थोरै चाहिँ।
होइन, यो अलिक गाह्रै छ, अर्कोचोटि पक्का। ल भोलि दुबईको लागि 50 जनाको टोलीको लागि म ढुक्क भएँ है त, म लाग्छु है त। ल ल,
50 लाख त्यो 20 जना पठाएको।
ल सबैजना राम्रोसँग बस्नु, मेरो सुर्ता नगर्नु, म दुबई पुगेपछि फोन गर्छु। ल लागे है म, चिन्ता नगर्नु।
ओए
हजुर सर।
कुन देश हिँडेको?
म दुबई सर।
दुबई।
हजुर।
अनि कागजपत्र सबै छ त?
कागजपत्र सबै छ हजुर।
खै त,
के पुगेन हजुर?
खै के नमिले नमिलेको गन्ध आउँछ त यहाँ त।
यहाँ त सबै छ भनेर पठाएको थियो त मलाई त।
कसले पठाएको?
मलाई त्यही मेन पावरको मान्छेले।
खै नमिलेकै जस्तो छ। एकैछिन बस्दै गर त, म फोन गर्छु।
हुन्छ सर।
एकैछिन है। दुबई पहिलोचोटि हो?
हजुर। मेरो पहिलोचोटि हजुर।
हेलो,
हजुर, जय नेपाल सर। हजुर हजुर, यहाँ के नाम, कस्तो अप्ठ्यारो नाम, के नाम राखेको, के हो यो?
मेरो राजकुमार राई हो हजुर।
राजकुमार राई। यो राजकुमार राईको त खै लिस्टमै मैले त देखेको छैन नाम। त्यो अघि आएको लिस्टमा त नामै छैन सर। अँ छैन, अह हुँदैन।
बिना पैसा कोही छिराउने नै होइन त्यहाँ, यत्रो लफडा हुँदैन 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 हुँदैन।
हस् हस् सर, हस्, जय नेपाल सर, जय नेपाल। हस् सर, हस्, म मिलाइहाल्छु नि। अब हुन्छ, मिलाउँछु मिलाउँछु, हस्। लु भाइ, अब के भने नि कुरो, तिम्रो श्रम गर्यौ, सबै कुरा भयो है, टिकट पनि छ, तर त्यो तिम्रो कम्पनीको जुन छ नि यो कम्पनीको चाहिँ कता कता यो फेक जस्तो लाग्यो मलाई चाहिँ।
हजुर। हजुर। होइन सर, यो पेपर त जेन्युनै हो भनेर पठाएको छ मलाई त।
यो जेन्युन हुनको लागि त त्यो मेन्युन हुनुपर्छ त्यो नाम लिस्टमा। त्यो तिमीले बुझ्दैनौ। तिमीलाई जसले पठाएको छ, जसले चाहिँ अहिले दुबई पठाएको छ, त्यो एजेन्टलाई तिमीले समाएर खै मेन्युन मिलेन भन्नुभएको छ भनेर भनिदेऊ, उहाँहरूले बुझ्नुहुन्छ। अब यो गर, टिकट सार, के गर्नु छ गर, अब आज तिमी जान पाउँदैनौ है।
बर्बादै भयो त सर, मेरो त फ्लाइट छुट्यो भने त फेरि मैले टिकटको पैसा दिनुपर्ने हुन्छ।
अब त्यस्तो त म जान्दिनँ। अब हाम्रो पनि यहाँ अध्यागमनको आफ्नै रुल्स रेगुलेसन छ। हेर, तिमीलाई फर्काउनु मन त मलाई पटक्कै होइन, तर के गर्ने, अब हाम्रो पनि छ, माथिदेखि तलसम्म मिलाउनु पर्छ। मैले मात्र होइन, ठुलो छ लहरा यो त।
त्यसरी हुँदैन हजुर, मिलाइदिनु पर्यो।
लु अब मैले चाहिँ केही गर्न सक्दिनँ, यो ल्याऊ, यो पासपोर्ट नहराइकन तिम्रो एजेन्टलाई लगेर देऊ है।
हुन्छ
अनि त्यहाँबाट अब भोलि पर्सि कहिले हुन्छ त्यो तलदेखि माथि मिलाउनु भन्नुभएको छ सरले, के मिलाउने हो भन्नु बुझिहाल्नुहुन्छ उहाँले है त।
हस् हस्।
ल ल